मान्त्रिक गर्छौँ। प्रत्येक दिन येशूको स्पष्ट 2 मिनेट 2 पलमा तपाईँलाई चाहिँ फेरि स्वागत भन्दछु। आज मैले तपाईँहरूसँग परमेश्वरले चुन्नु भएको सेवक भन्ने शीर्षक लिएर आएको छु। तपाईँले मत्ती 12:15 देखि 21 सम्म हेर्न सक्नुहुन्छ। जब येशू ख्रीष्टहरूले चाहिँ रोगीहरूलाई निको पार्नु भयो, अनि जब त्यो चाहिँ शास्त्रीहरूले थाहा पाए, शास्त्रीहरूले तिनीहरूले चाहिँ येशूलाई चाहिँ कसरी नाश पार्ने भनेर सोचे। अनि जब येशूले त्यो कुरा थाहा पाउनुभयो, उहाँ चाहिँ त्यहाँबाट गइहाल्नुभयो। अनि कति मानिसहरूले चाहिँ उहाँको फलो गर्यो। अनि तिनीहरू सबैलाई चाहिँ उहाँले येशूले चाहिँ निको पार्नुभयो। अनि तिनीहरूलाई भन्नुभयो कि म को हुँ भनेर कसैलाई पनि नभन्नु भनेर चेतावनी दिनुभयो। अनि यो सबै कुरा चाहिँ यशैया अगमवक्ताले लेख्नुभएको वचन पुरा हुनलाई भएको हो। यशैया अगमवक्ताले लेख्नुभएको वचन यस्तो छ कि मेरो दास जसलाई मैले चुनेको छु, मेरो प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन्। तिनी न त झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयमा पुर्याउनेछन्। तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ जब येशू ख्रीष्टले निको पार्दै गर्नुहुन्थ्यो, उहाँले कहिल्यै पनि झगडा गर्नुहुन्थेन, न त कसैलाई साह्रै चर्को स्वरमा सुनाउनु बोल्नुहुन्थेन। अनि उहाँले जे गर्न आउनुभएको, उहाँ चाहिँ जे गर्न पठाइनु भएको हो, उहाँ चाहिँ त्यही गरेर त्यसमा पुरा गर्नु भएको थियो। अनि कति मानिसहरूले चाहिँ स्वर्गमा हुनुभएको परमेश्वर, हाम्रो स्वर्गमा हुनुभएको परमेश्वरद्वारा वरदानहरू पाउँछन्, तर तिनीहरूले त्यो वरदानहरूलाई राम्रोसँग प्रयोग गरेन भने तिनीहरू चाहिँ सङ्कटमा अथवा परीक्षामा पर्ने सम्भावना छ। किनकि येशूले चाहिँ जब निको पार्नुभयो तब तिनीहरूलाई भन्नुभयो कि म को हुँ भनेर चाहिँ कसैलाई पनि नभन्नु भनेर तिनीहरूलाई चेतावनी दिनुभएको थियो। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको दिनमा फेरि भेटौँला। जय मसीह, नमस्ते।